सानो 6 महिनामा हुँदाखेरि आगोमा जलेको। अहिले चाहिँ बहिनी र आमा हुनुहुन्छ, बहिनी दुईटी आमा।
अनि बाबा चाहिँ कहाँ हुनुहुन्छ?
बाबा बित्नुभयो। बाबाले त धेरै सपोर्ट गर्नुहुन्थ्यो। अब त्यो त आफ्नो सपना पुरा कहिले गर्ने हो, कसरी हुन्छ, गर्न पर्यो। रातो बर्को गएको थियौ छोडेर, झल्को आउँदा रुन्छु त्यही ओढेर, झलीको आउँदैन र। कसो गरी चाडपर्वमा घर आउन पाइनिस् भन्नुहुन्थ्यो। तर यो साल मेरो फोनमा घन्टी नै बजेन के चाडपर्वको बेला। एकदमै दुःख लाग्ने के, अब अरू चाडपर्वहरू हरेक अब घर जान नपाए पनि फोन गर्ने, कहाँ छिस्, के खाइस्, किन यस्तो गराउनु भएर मलाई, सबै साथीहरू राम्रा छन्, सबैले राम्रो लगाउँछन्, राम्रो लाएर जान्छन्, सबै राम्रो छन्, तर म यस्तो छु भनेर भन्थेँ। अनि त्यही भन्दाखेरि भनी मलाई गरिबकी छोरी, गरिबकी छोरी, गए मेरो यो चोखो मन चोरी, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ।
आदरणीय दर्शक महानुभावहरू, म मनोज केसी आज पनि उपस्थित भइसकेको छु सम्पूर्ण मिडियाको साथमा र आज मसँग भीमा कार्की हुनुहुन्छ दाङबाट। उहाँसँग केही सुख दुःखका कुरा र उहाँ साह्रै मिठो गीत पनि गाउनुहुन्छ र गीत पनि सुन्नेछौँ र केही उहाँका जीवन सङ्घर्षका बारेमा पनि केही कुराकानी गर्नेछौँ आजको कार्यक्रममा। विशेष यो कार्यक्रम अन्तिमसम्म हेर्न अनुरोध गर्दछु सबैलाई। हेर्नुहोला, जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्नुहोला कुन देशबाट हेरिरहनु भएको छ। ओके, यति बेला हामीसँग भीमा हुनुहुन्छ। स्वागत छ भीमाजी सम्पूर्ण मिडियामा। यहाँ सन्चै हुनुहुन्छ है?
धन्यवाद। हजुर,
हजुरको घर मैले दाङ त भने तपाईँको परिचय आफैले दिनु न।
सबैलाई नमस्कार। होइन, मेरो नाम भीमा कार्की, घर दाङ देउखुरी गढुवा गाउँपालिकामा पर्छ।
अलिकति जस्तो तपाईँको यो हेर्दा झट्ट हेर्दाखेरि अलिकति फेसमा पनि दाग छ, खास यसको समस्या के भएको थियो तपाईँको?
सानो 6 महिनामा हुँदाखेरि आगोमा जलेको।
आगोमा जलेको, घरमै आफै जलेको कि अर्थात्
होइन, त्यो झोलुङ्गामा सुताएको, अनि मम्मी बुवा चाहिँ मेलापात घाँस दाउरा यताउता काट्नु जानुभएको, अनि त्यही बेलामा खै खस्यो कि केले हालिदियो थाहा भएन।
त्यति बेलादेखि सानै उमेरमा कति वर्षको हुनुहुन्थ्यो त्यो के थाहा छ तपाईँलाई?
6 महिना।
6 महिनाको हुनुहुन्थ्यो।
हजुर।
तपाईँभन्दा अरू पनि हुनुहुन्छ दाइ भाइ दिदीबहिनी को को हुनुहुन्छ तपाईँको?
हुनुहुन्छ,
को को हुनुहुन्छ?
दाई हुनुहुन्छ, भाइ, अनि दिदी, दुईटी दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ।
मिठो गीत पनि गाउनुहुन्छ। एउटा गीत सुनौँ दर्शकका लागि सुरुमा, त्यसपछि अरू कुराकानी गरौँ।
हुन्छ। बाँधी लाँदा हरियो बाँसैमा, हरियो बाँसैमा, नचढाउनु फुल मेरो लासैमा, चौतारीको पिपल ढलेको, टाढै बसी हेर्नु है निर्माया, मेरो लासमा आगो बलेको।
एकदमै हाईमा गाउनुभएको, अलिकति गाह्रो पनि भइरहेको छ। ठिक छ, साह्रै मिठो गीत गाउनुभयो। जस्तो घर परिवारमा को को हुनुहुन्छ तपाईँको?
अहिले चाहिँ बहिनी र आमा हुनुहुन्छ, बहिनी दुईटी आमा।
अनि बाबा चाहिँ कहाँ हुनुहुन्छ?
बाबा बित्नुभयो।
बाबा किन, कहिले, कति समय भयो बाबा चाहिँ बितेको?
6 महिना।
6 महिना भयो। खासमा केही कारण थियो बित्नमा कि अब आफ्नै कालगतिले?
दमको बिमारी हुनुहुन्थ्यो, अनि एक्कासी अब लकडाउन पनि थियो,
क्यामेरातिर हेरेर बोलिदिनुहोस्।
अनि त्यसपछि त्यत्तिकै एक्कासी खुन वाकेर मर्नुभयो।
बिरामी हुनुहुन्छ दमको। त्यसपछि के छ तपाईँको आर्थिक स्थिति नै नभ्याएर उपचार गर्न नभ्याउनु भएरै बाबा बित्नु भएको हो?
हजुर, त्यस्तै भनौँ। अब लकडाउनले गर्दाखेरि अब त्यस्तै एकदमै समस्या। अब दाइभाइहरू पनि अब कमाउन जानु नमिल्ने, अब कमाउन गएको पनि अब लकडाउनले घर आउनु भएको थियो, त्यस कारणले उपचार राम्रोसँग पनि पाउन पनि त्यस्तै भयो। अब लकडाउन।
हस्पिटलमै बित्नु भएको कि बाबा कि घरमै?
होइन, एक्कासी घरमै हो त्यो
हस्पिटल पुर्याउनै पाउनु भएन।
नै।
तपाईँको जो बाबाले पहिले केही नहुँदासम्म नमर्दै नबित्दै तपाईँलाई के बनाउने सपना थियो बाबा?
बाबाले त धेरै सपोर्ट गर्नुहुन्थ्यो। अब त्यो त आफ्नो सपना पुरा कहिले गर्ने हो, कसरी हुन्छ, गर्न पर्यो, अगाडि बढ्नु पर्यो भनेर भन्नुहुन्थ्यो। धेरै सपोर्ट गर्नुहुन्थ्यो। अब त्यही हो, अब आर्थिक अवस्थाको कारणले अब आफूले पैसा दिएर सहयोग गर्न नसके पनि, सपोर्ट गर्न नसके पनि माया र साथले एकदमै सपोर्ट गर्नुहुन्थ्यो।
माया साथले गर्नुहुन्थ्यो। अहिले मामुले कतिको सपोर्ट गर्नुहुन्छ? बाबा जत्तिकै गर्नुहुन्छ कि बाबाभन्दा धेरै गर्नुहुन्छ कि?
मामुले पनि गर्नुहुन्छ, अब गर्नुहुन्छ। उहाँ चाहिँ अब आफै त्यस्तै हुनुहुन्छ बिचरा, अब कान पनि सुन्नुहुन्न मम्मीले, त्यस कारणले अब सपोर्ट त के गर्नु हो र, अब छोरी अगाडि बढ, राम्रो गर भन्नुहुन्छ। त्यही हो।
जस्तो तपाईँको आफन्तीहरू अरू तपाईँको बुवाभन्दा तलका ठुला आफन्तीहरूले कतिको सहयोग गर्नुहुन्छ तपाईँलाई यो अवस्थामा आउँदाखेरि?
छैन त्यस्तो
सपोर्ट कसैले पनि गर्नुहुन्न?
सपोर्ट भन्नाले अब माया त सबैले गर्नुहुन्छ, अब त्यही त नि सबैको समस्या।
जस्तो अब सबै कुराहरू पैसा नै हुन्छ, पैसाले सपोर्ट गर्ने कहिलेकाहीँ के खाए के गरे घरमा के खाना छैन कि केही छैन कि भनेर हुन्छ नि हेर्नु,
छैन।
केही पनि गर्नुहुन्न कसैले? तपाईँ यति बेला काठमाडौँमा हुनुहुन्छ, तपाईँलाई सहयोग यहाँ काठमाडौँमा बस्दै गर्दाखेरि आर्थिकै काठमाडौँमा धेरै खर्च हुन्छ, पैसा पनि धेरै लाग्छ बस्नलाई, खानालाई, हिँड्नलाई, जहाँ गए पनि पैसा चाहिन्छ।
हजुर,
यहाँ चाहिँ कसरी तपाईँले आफ्नो जीविका चलाइरहनु भएको छ?
अहिले त त्यत्तिकै काम पनि छैन, त्यत्तिकै यताउता अब त्यस्तै हो।
के गर्नुहुन्थ्यो योभन्दा पहिला?
योभन्दा पहिला लकडाउनभन्दा पहिला चाहिँ म दोहोरीमा गाउँथेँ।
दोहोरीमा कहाँ गर्नुहुन्थ्यो त दोहोरी?
दोहोरी यता उता धुम्बाराही।
डुङ्गाराई गर्नुहुन्थ्यो।
हजुर,
के छ अलिकति दोहोरीमा पनि जस्तो यस्तो अनुहारमा पनि तपाईँको दाग छ होइन, जलेको दाग छ। राम्रा मान्छेहरू मात्रै लिने, राम्रो मान्छेलाई धेरै प्राथमिकता दिने गर्छन्, राम्रो मान्छे हेर्छन् भन्ने पनि भन्छन् बाहिरतिर। तपाईँलाई त्यस्तो फिल भयो कि भएन त्यहाँ जाँदा?
एकदमै फिल, एकदमै अब त्यस्तै हो। त्यहाँ त अब म राम्रो अब हुन त गर्नुहुन्छ, अब झट्ट अब जुनसुकै दोहोरीमा पनि अब झट्टै त्यस्तो राख्न पनि रुचाउनुहुन्न होइन। अब म त राम्री छैन त्यही भएर होला राम्री, अनि त्यो फेसको कारणले पनि।
कसैले मुखैमा भनेको अनि तपाईँ एकदमै दुखी भएको दिन छ तपाईँको यो फेसकै बारेमा लिएर?
अब धेरै छ त्यस्तो त। अब मान्छेहरू म हरेक ठाउँहरूमा के अरे कोही मान्छे चाहिँ छिट्टै आकर्षित हुनुहुन्छ, के भयो कठै बिचरा भन्नुहुन्छ। कसैले चाहिँ नजिक आएको मान्छे पनि हचकचिनुहुन्छ, किनकि मेरो झट्ट हेर्दाखेरि सरुवा रोग जस्तो देख्नु भएर होला, तर होइन, मेरो सरुवा रोग होइन, एउटा एक्सिडेन्ट दुर्घटना हो।
जस्तो कसैले चाहिँ तपाईँलाई काम गर्दै गर्दाखेरि तपाईँका साथीभाइहरूले, तपाईँका छरछिमेकहरूले, विशेष त छरछिमेकहरूले तपाईँलाई कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ?
अहिले चाहिँ ठिकै छ, राम्रै छ। अब सानो सानो हुँदाखेरि चाहिँ अब त्यस्तै हो, गाउँघरतिर यस्तो छि उस्तो छि, अब यसलाई कसले उ गर्छ र, कसैले पनि पताउँदैनन्, यस्तै हो यो त भन्ने यस्तै यस्तै हुन्थ्यो गाउँघरतिर।
जस्तो अहिले के भन्नुहुन्छ, जस्तो यो राम्री छैन, यसको अनुहार बिग्रेको छ, यस्तो छ भनेर कुरा काट्ने तपाईँले नसुन्दाखेरि र तपाईँलाई अर्कै मान्छेले सुनाउने त्यस्तो छ?
सुनाउँछन्, सुनाउनु त धेरैले सुनाउनुहुन्छ, तर आफूले आफ्नो कानले नसुन्दासम्म किन उफ्रिनु भनेर मात्रै हो। तर छैन अहिले चाहिँ अब गीत गाउन लागेपछि यताउता गर्न लागेपछि राम्रै भन्नुहुन्छ। अब पहिला त्यस्तो भन्नेहरूले पनि राम्रो गर, प्रगति गर भन्नुहुन्छ।
जस अहिले चाहिँ पहिलाभन्दा धेरै सुध्रिएको छ समाज पनि।
हजुर।
ओके, ठिक छ, एउटा गीत सुनौँ यति बेला।
कुन गीत गाउनुहुन्छ?
म खेम सेन्चुरी, आदरणीय दाइ खेम सेन्चुरीको गाउन चाहन्छु। रातो बर्को गएको थियौ छोडेर, झल्को आउँदा रुन्छु त्यही ओढेर, झलीको आउँदैन र। ओ सानो मेरो माया लाउँदैन र, तिमीलाई मेरो माया लाउँदैन र। गएको थियौ छोडेर, झल्को आउँदा रुन्छु त्यही ओढेर, झलीको आउँदैन र। ओ सानो मेरो माया लाउँदैन र, तिमीलाई मेरो माया लाउँदैन र। धन्यवाद।
ओके, जस्तो यो तपाईँले उपचार गर्नका लागि अहिले कतै हस्पिटलमा देखाउनु भएको छ कि छैन? यो अब पहिलेको जस्तो सर्जरी अर्थात् केही गरेर केही पैसा खर्च गरेर केही राम्रो बनाउन सकिन्छ अरे?
सकिन त सकिन्छ, तर धेरै मेरो बुवा हुँदासम्म मलाई सानो सानो त्यस्तै 8-10 एक त्यस्तै वर्षको हुँदाखेरि मलाई धेरै ठाउँ घुमाउनु भयो। कुनै ठाउँ कुनै धेरै ठाउँ गर्नुभयो, लग्नुभयो मलाई राम्रो गराउनको लागि, तर सफल हुन सक्नु भएन। त्यही हो।
त्यसमा कस्तो थियो, पैसाकै कारणले थियो कि अर्थात् नेपालमा यसको उपचार हुन बाहिर जानुपर्छ भन्ने?
हजुर, हुन त हुन्थ्यो होला, हुन्छ भन्नुहुन्थ्यो, तर पैसाकै कारणले अब काठमाडौँमा जानुपर्छ, त्यति बेला खान पर्यो, काठमाडौँमा बस्न पर्यो, कहाँ बस्ने, के खाने, कसकोमा बस्ने भन्ने भयो। अनि त्यस कारणले पनि त्यस्तोतिर लागेन। धेरै धेरै कोसिस गर्नुभयो। अब गाउँघरतिर यस्तो उस्तो भन्दाखेरि नि बुवा एकदमै दुःख मान्नुहुन्थ्यो।
कस्तो भन्दाखेरि
अब त्यो यस्तो मान्छेहरूले भन्दाखेरि अब यस्तो उस्तो तेरो छोरी यस्तो उस्तो भन्दाखेरि नि एकदमै जब म रुन्थेँ बुवा सँगै रुने कि त्यस्तो हुनुहुन्थ्यो। मैले गर्दाखेरि यस्तो भयो, सबै छोराछोरीलाई राम्रो दिन राम्रो गराए त्यही कोखबाट जन्मिएको छोराछोरीलाई, तर तँलाई के अरे तँलाई यस्तो भयो, अरू छोराछोरीको एउटा केही खोट छैन तँलाई, तर तँलाई यस्तो खोट भयो भनेर एकदमै चिन्ता मान्नुहुन्थ्यो।
बाबा छोरी बसेर सँगै रोएको अवस्था छ कुनै बेला?
छ।
के कुरा गरेर रुनुभएको थियो, अहिले सम्झिन चाहनुहुन्छ त्यो कुरा यहाँ?
के कुरा भन्दा स्कुल पढ्ने बेला ठुलै भइसकेको थिएँ, 9मा पढ्थेँ। अनि त्यति बेला स्कुलमा गिल्लाउने साथीहरूले राम्रो लाउँदाखेरि पनि गिल्लाउँथे, नराम्रो लाउँदाखेरि पनि गिल्लाउँथे होइन। अनि त्यो अनि स्कुलबाट टुर जाने बेला थियो। अनि त्यस्तै त्यस्तै अनि बुवाले मलाई ठुलो ज्याकेट किनेर ल्याइदिनु भयो, छोरीलाई जाडो हुन्छ होला, चिसो लाग्छ भनेर। अनि स्कुलमा टुर पनि गइयो। अनि त्यहाँबाट फर्किसकेपछि पछि अब हल्का बिरामी भएर स्कुल जान सकिनँ। अनि साथीहरूले यस्तो यस्तो भन्दा रहेछन्, अनि अरूले सुनाइदिए, एकदमै दुःख लाग्यो। अनि मैले अनि किन यस्तो गराउनु भयो र मलाई, सबै साथीहरू राम्रा छन्, सबैले राम्रो लगाउँछन्, राम्रो लाएर जान्छन्, सबै राम्रो छन्, तर म यस्तो छु भनेर भन्थेँ। अनि त्यही भन्दाखेरि
अत्यन्त दुःखको समय, भावुक हुनुभएको छ उहाँ, किनकि उहाँको जो एउटा दुर्घटना भयो, उहाँ चाहिँ सानै हुनुहुन्थ्यो त्यति बेला चाहिँ दुर्घटना भइसकेपछि उहाँको फेसमा आगोले जलिसकेपछि साथीभाइहरूले अनेक अनेक कुराहरू भन्ने, त यस्तो उस्तो गाउँको समाजको त्यो समाजले गर्दा भन्दा पनि उहाँ अलिकति भावुक हुनुभयो। र जस्तो अब बाबा त अहिले बितिसक्नुभयो, अहिलेको तिहार चाहिँ बाबा बिनाकै मान्नुभयो।
दसैँ तिहार तिज केही पनि मानेन, एकदमै दुःख लाग्ने के। अब अरू चाडपर्वहरू हरेक अब घर जानु नपाए पनि फोन गर्ने, कहाँ छिस्, के खाइस्, कसो गरिस्, चाडपर्वमा घर आउन पाइनिस् भन्नुहुन्थ्यो। तर यो साल मेरो फोनमा घन्टी नै बजेन के चाडपर्वको बेला।
नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्। जीवनमा धेरै चिजहरू आउँछन्, उतार चढाव। मान्छेको जीवन भइसकेपछि सुख दुःखको नै जीवन हो, त्यसैले नआत्तिनुहोस्, केही पनि छैन। ममु हुनुहुन्छ होइन, ममुले तपाईँलाई माया गरी नै हाल्नुहुन्छ। जस्तो बाबाले मेरो छोरीलाई यस्तो बनाउँछु, पढाएर यस्तो बनाउँछु, ठुलो बनाउँछु, के बनाउँछु भन्ने सोच राख्नु भएको थियो, के भन्नुहुन्थ्यो बाबाले?
त्यस्तो बनाउने त्यस्तो भन्दा पनि आफ्नो खुसी हो, त जे बन्न चाहन्छस् त्यो बन्ने हो भन्नुहुन्थ्यो। तर मेरो खुसीमा कहिले पनि हस्तक्षेप गर्नुहुन्थेन, सधैँभरि साथ दिनुहुन्थ्यो, यस्तो गर्छु उस्तो गर्छु भन्नुहोस्।
तपाईँ पढेर के बन्न चाहनुहुन्थ्यो?
म त पढेँ त्यस
के थियो सपना? म ठुलो भएपछि पढेर धेरै पढेर के गर्छु भन्ने छ अहिले पनि?
समाजसेवी।
समाजसेवी भन्नाले के, कस्तो खालको समाजसेवा गर्छु
अब त्यस्तै हो, जस्तो छ त्यस्तैलाई सहयोग गर्ने, सपोर्ट गर्ने, पछि अब राम्रो भयो भने पैसा कमायो भने त्यस्तै पढेर यो बन्छु भन्छु भन्दा भन्दैन। अनि बुवासँग चाहिँ कुरा हुन्थ्यो, समाजसेवी गर्ने धोको छ भनेर भन्थ्यो। मेरो लागि बुवाहरूले पनि धेरै त्यस्तो अब एउटा अपाङ्ग छोरी जन्माइसकेपछि बाटामा हिँड्दाखेरि अपाङ्ग दृष्टिविहीनहरूलाई यताउता एकदमै सहयोग गर्नुहुन्थ्यो कि अब थोरै थोरै धेरै सहयोग गर्नुहुन्थ्यो। अनि यस्तो भन्दाखेरि त्यस्तो हुन्थ्यो कहिलेकाहीँ बुवा छोरीको सपना के अरे कुरा गर्थ्यौँ कि हामी धेरै कुराहरू गर्ने गर्थ्यौँ। अनि त्यति बेला समाजसेवी बन्ने धोको छ, समाजसेवी बन्नलाई धेरै पैसा चाहिन्छ भन्नुहुन्थ्यो।
बाबाले भन्नु?
हजुर, पैसा चाहिन्छ समाजसेवी गर्नको लागि, मन सफा हुनुपर्छ यस्तै भन्नुहुन्थ्यो।
ठिक छ, तपाईँको दुःख वियोगान्त आफ्नो ठाउँमा छ, आफूले आफूलाई सम्हाल्ने कोसिस गर्नुहोला। ठिक छ, यति बेला कुनै एउटा गीत सुनौँ न दर्शकका लागि, र मलाई पनि तपाईँको गीत साह्रै मन परिरहेको छ र सुनौँ एउटा गीत।
भनी मलाई गरिबकी छोरी, गरिबकी छोरी, गए मेरो यो चोखो मन चोरी, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। धन्यवाद।
जस्तो तपाईँ गीत सङ्गीतको कुरा पनि गरौँ अलिकति। कति समय थियो तपाईँ सानैबाट गाउनुहुन्थ्यो कि बिचमा कुनै कलाकारको कसैको गीत सुनेर रेडियो माध्यम हुन्थ्यो त्योबाट एक्सपायर भएर गाउन थाल्नुभएको कि?
गाउन त सानैदेखि गाइन्थ्यो, अनि पछि गाउन चाहिँ त्यस्तै 6-7 मा पढ्ने बेलादेखि अब रेडियोहरूमा प्रोग्राम आउने अनि स्कुलहरूमा गाउँथेँ। अनि साथीहरूले यस्तो यस्तो तिमीले गाऊ भनेर नम्बर दिनुभयो रेडियोको, अनि रेडियोमा कल गरेर गीत गाएँ। अनि त्यसपछि त्यही अनुसारकै अब के अरे हौसलाहरू दिनुहुन्थ्यो रेडियोका आरजेहरूले, अनि त्यस कारणले रुचि भएको गाउन
जस्तो कहिलेकाहीँ स्कुलमा गीत गाएर पुरस्कार जितेको अवस्था छ?
छ।
कति जित्नु भएको थियो, कहाँ कति कुन गीत गाउनु भएको थियो, त्यो बारेमा पनि कुरा गरौँ न।
गीत त याद भएन, तर बिर्सिन त बिर्सेँ, तर पुरस्कार दिएको चाहिँ याद छ।
गीत बिर्स्यो?
फर्स्ट भएर एउटा पेन र एउटा कपी पाएको थिएँ।
कति पाउनु फर्स्ट पुरस्कार कति पाउनु?
म त्यो पेन र कपी 10 क्लास पढ्ने बेलासम्म राखिरहेको थिएँ।
अहिले पनि त्यो सुरक्षित छ, लेखेकै भए युज भएकै भए पनि कि कता हराइसक्यो?
खै हरायो कि, तर याद चाहिँ राख्नुपर्छ भन्ने चाहिँ मनमा थियो, तर यताउता गर्दाखेरि अब घर त्यस्तै घर अनि यता त्यस्तै भयो।
अनि घर पनि त्यस्तै भन्नुभयो, कस्तो घर कस्तो छ तपाईँको?
मतलब अब घर अब त्यस्तो अब कहिले बनाउनु पर्ने, कहिले सानो झुप्री घर, कहिले पानी चुहुने, यताउता कपीहरू बिग्रिने, त्यसो कारणले नि पनि नरह्या होला।
ठिक छ। जस्तो साथीभाइहरूले के भन्नुहुन्छ अहिले तपाईँको यो अवस्थामा हुँदाखेरि? साथीभाइले कहिले आफ्नै मिल्ने साथीले पनि कहिलेकाहीँ नराम्रो भनेको, ए छ्या यस्तो कस्तो यस्तो योसँग साथी लाग्नुहुन्न यस्तो भनेको छ कहिले कसैले?
अहिले चाहिँ छैन त्यस्तो, कसैले त्यस्तो भन्नुभएको छैन। तर स्कुल पढ्ने बेला चाहिँ म साथीको साथमा कहिले पनि हिँडेन होला।
एक्लै हुनुहुन्थ्यो स्कुलमा?
एक्लै हिँड्थेँ स्कुल जाने बेला नि एक्लै, सबले छोडिसकेका हुन्थे जाने बेला नि आउने बेला नि। अब धेरै हिँड्न पनि नसक्ने कमजोरी मान्छे, अनि त्यस कारणले नि होला।
एक्लै जानुहुन्थ्यो, एक्लै आउनुहुन्थ्यो? तपाईँको मिल्ने साथी भन्ने स्कुलमा कोही थिएन?
त्यस्तो हुन त हुनुहुन्थ्यो, तर त्यस्तो घर आउने जाने त्यस्तो मिल्ने साथी चाहिँ हुनुहुन्थ्यो।
एक्लै हिँड्नुहुन्थ्यो? किन साथीहरूसँग हिँड्ने मन नलागेर कि अर्थात् साथीहरूले केही भन्छन्, ए उसले नराम्रो भन्छ भन्ने तपाईँको मानसिकता भएर कि?
त्यस्तै पनि हो। अब खै के भनौँ, अब हिँड्दिन्थेन खासै।
ठिक छ। तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ, तपाईँ गीत गर्छु, म आफ्नै एल्बम निकाल्छु, कसैले सहयोग गरिदिए भन्ने चाहना छ कि छैन तपाईँको?
छ
के चाहना छ भन्नुहोस् सम्पूर्ण दर्शकलाई।
त्यस्तो छैन। अब म गीत गर्न त सक्दैन, आफूले पैसा यताउता लगानी लगाएर गीत गर्ने भए म गरिसक्ने थिएँ अहिलेसम्म, तर सक्ने क्षमता पनि छैन, सक्दा पनि सक्दैन होला सायद। अब त्यस कारणले अब त्यस्तो अवसर मिल्यो भने चाहिँ गाउने सपना छ।
ठिक छ, एउटा तपाईँको गीत जति सुने पनि मेरो मनले मान्दैन, दर्शकको मनले पनि पक्कै मान्दैन। एउटा फेरि एउटा मिठो गीत सुन्नु।
हुन्छ। बिहे भएको वर्ष तिमीलाई जान दिनै मन छैन कपालु कोरेर नजाउन मायाले एक्लै छोडेर वर्षौँ दिन भा छैन तिमीलाई जान दिनै मन छैन कपालु कोरेर नजाउन मायाले एक्लै छोडेर नजाउन मायाले एक्लै छोडेर। धन्यवाद।
साह्रै मिठो गीत गाउनुहुन्छ। यति बेला अन्त्य अन्त्यमा पनि छौँ, बाबालाई सम्झेर कुनै गीत गाउनु पर्यो भने गाउनुहुन्छ अहिले? बाबालाई सम्झिँदै एउटा कुनै गीत।
हुन्छ। आमा हो मेरो लागि क्या दुःख गर्नुभयो, बाबा पनि अकालमै मर्नुभयो, बुढी हुँदै गए हिजो राति देख्या थिए सपनीमा हो आमा के बिरामी भए क्या दुःख गर्नुभयो, बाबा पनि अकालमै मर्नुभयो, बुढी हुँदै गए हिजो राति देख्या थिए सपनीमा हो आमा के बिरामी भए हिजो राति देख्या थिए सपनीमा हो आमा के बिरामी भए। धन्यवाद।
एकदमै अन्त्यमा छौँ। जस्तो बाबा त बित्नुभयो, आमाको अवस्था पनि अलिकति शारीरिक रूपले कान नसुन्ने हुनुहुन्छ।
हजुर।
अब तपाईँ बाबा बितिसकेपछि आमा बहिनीहरूको लागि के बन्छु, के गर्छु, कस्तो बन्छु म, अनि आमालाई यसरी यस्तो गर्छु भन्ने के सपना छ तपाईँको?
छ, बहिनीलाई पढाउने सब बहिनीले पढोस् भन्न चाहन्छु होइन। अनि अब आमालाई आमाको आँखामा आँसु नझरोस्, आमालाई खुसी बनाउने मेरो चाहना।
ओके, लगभग हामी अन्त्यमा छौँ। यति बेला तपाईँलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सम्पूर्ण यहाँसम्म आउनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि दर्शक श्रोताहरूले हेरिदिनु होला, माया गरिदिनु होला, कतै गल्ती पाउनुभयो भने सुधार्ने मौका दिनु होला भन्न चाहन्छु।
दर्शक महानुभाव, तपाईँले उहाँको अवस्था हेरिसकेपछि, उहाँको घरको अवस्था हेरिसकेपछि तपाईँलाई पनि यदि उहाँलाई सहयोग गर्न मन लागेको छ भने थोरै सहयोगबाट सुरुवात गर्न सक्नुहुन्छ। हामीलाई सिधा सम्पर्क पनि गरेर गर्न सक्नुहुन्छ। यदि उहाँको नम्बर पनि हामीले स्क्रिनमा देखाइदिनेछौँ र उहाँसँग सिधा सम्पर्क गरेर उहाँको सम्पूर्ण वास्तविकता बुझेर तपाईँले सहयोग पनि गर्न सक्नुहुन्छ। सम्पूर्ण नेपालीहरूले देशमा विदेशमा रहनुभएको छ, तपाईँले थोरै थोरै सहयोग गर्नुभयो भने पनि उहाँको सपना पुरा हुनसक्छ तपाईँको कारणले गर्दा। त्यसैले सम्पूर्ण दर्शकहरूलाई यतिन्जेल हेर्नुभयो, धेरै धेरै धन्यवाद। भीमाजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
Thank you.
मिठो गीत सुनाइदिनु भयो, तपाईँको आफ्नो कथा, तर नआत्तिनु होला, एक दिन मान्छे सफलता भइन्छ। दुःख सुखको जीवन नै जीवन हो। त्यसैले अन्त्यमा एउटा कुनै गीत गाउँदै हामी बिदा हुन्छौँ। कुन गीत सुन्ने हो अन्त्यमा?
त्योमा रानी वनमा कोइलीले गाउँदा गीत वन पाखाले खोज्दा हुन् मेरै हित सालको पातैमा। दुखीको घर पर्यो रामपुर फाटैमा। कोइलीले गाउँदा गीत वन पाखाले खोज्दा हुन् मेरै हित सालको पातैमा। दुखीको घर पर्यो रामपुर फाटैमा। दुखीको घर पर्यो रामपुर फाटैमा। धन्यवाद।
ओके, धेरै मिठो गीत गाउनुभयो। तपाईँको साङ्गीतिक यात्रा पनि अगाडि बढोस्, शुभकामना। थोरै संवाद गऱ्यौँ, तपाईँको केही कुराकानी पनि निकाल्यौँ, तपाईँले केही पनि आफ्नो मनमा लागेका केही कुरा राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ भीमाजी। Thank you.